मास्क लाउनु।
ल ल नाति, नयाँ हो, यहाँ उयोबाट उठाइदिएको हौ।
नमस्कार, आज हामी पोख्रेबुङ एकता परिवारद्वारा पोख्रेबुङ परिसरमा हामीले सबैजना साथीहरूलाई सरसल्लाह गरेर आज पोख्रेबुङमा हामीले एउटा मास्क एउटा वितरण गर्ने कार्य गऱ्यौँ। र विशेष पोख्रेबुङमा धेरै टर्जममा जुन कमानमा कोभिड-19 फैलियो भनेर एउटा जुन एउटा प्रचार भइरहेको छ, त्यसकै उसलाई हेरेर हामीले माध्यम हेरेर एउटा हामी फेरि पोख्रेबुङ एकता परिवार फेरि अघि आएर हामीले आज एउटा जति पनि मास्कहरू नलाई पोख्रेबुङ बजारमा घुमिरहेछ उहाँहरूलाई एउटा कृपया मास्क लगाइदेऊ भनेर हामीले उहाँहरूलाई सचेत गराउँदै पनि हामीले उहाँहरूलाई आज करिबन 700-800वटा मास्कहरू हामीले उहाँहरूलाई वितरण गरेको छौँ। र भोलिको दिनमा हामीले फेरि पोख्रेबुङ एकता परिवारले अब भोलिको दिनमा फेरि सरसल्लाह गरेर र सेनिटाइजरहरू पनि गर्ने र प्रत्येक गाउँ गाउँमा गएर एउटा सेनिटाइजरहरू गर्ने र फेरि मास्कहरू बाँड्ने एउटा कार्य हामी गर्नेछौँ।
र नमस्कार सबैजना च्यानल हेरिकन बस्नुभएका हाम्रा सम्पूर्ण पोखरेबुङ भेगका जनसाधारणलाई विशेष गरी म एकता परिवारबाट के भन्न चाहन्छु भने जुन यो हिजो अस्ति मात्रै टर्जम कमानमा एउटा कोभिड भएको सनसनी फैलिएको थियो, त्यो कुरो लिएर हामीले एउटा जनचेतना कार्यक्रम साथीसँगसँग बसिकन हामीले गर्ने तय गरेका थियौँ र त्यसमा हामीले सेनिटाइजर नपाएको खण्डमा केही कुरो गर्न सकेनौँ र पनि हामीले जतिसक्दो आज पोखरेबुङ आइतबारको दिन हाम्रो भेगमा जति मास्क नलाई आउनुभएको हाम्रा जनसाधारणलाई हामीले सचेत गर्ने कार्यक्रम गऱ्यौँ।
तिमीहरू बोल न।
हामीले 500-600 हामीले यसरी नै मास्कहरू वितरण गऱ्यौँ र उहाँहरूलाई जनायौँ कि यो मास्कले तपाईँहरूलाई धेरै सुरक्षित गर्छन् अनि यो नलगाइकन तपाईँहरू नबसिदिने, किनबेच पनि नगरिदिने। हामी व्यापार सङ्गठनलाई पनि यही सूचना हामीले दियौँ र आउँदो दिनमा पनि फेरि हामी एकता परिवार अघि आइकन कतिवटा कुरो हामी कार्यक्रम गर्छौँ। र यो अहिले हामीले यो कोभिडले गर्दाखेरि केही जनभेला गर्न सकेका छैनौँ र एउटा हामी यसमा टाढै भए तापनि एउटा सोसियल डिस्टेन्समा भए तापनि साथीसँगसँग हामी मोबाइल मार्फत टेक्नोलोजी मार्फत बात मारिकन हामी फेरि पनि एउटा भरपुर मात्रामा हाम्रो साधारण जनताहरूलाई हाम्रो सदस्यहरूलाई सहयोग पुर्याउने काम हामी गर्छौँ भन्दै अझै नमस्कार, हजुरहरूलाई यही सूचना दिन चाहन्छु।